समाज कल्याण परिषदको भवन र जमिन प्रयोग गर्ने 51वटा संस्थाको दादागिरी। वर्षौंदेखिको बक्यौता नतिरेपछि असुलीको प्रक्रिया अघि बढाइयो। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएसँगै प्रमाणीकरणका लागि बाटो खुल्यो। ऋणीहरूको कुनै गुनासो भए टिपाउन राष्ट्र बैंकको आग्रह। र मौद्रिक नीति सार्वजनिक भएपछि मात्रै शेयर बजारमा 100 अङ्क माथिको गिरावट। नेप्से परिसूचकसँगै शेयर पुँजीकरण पनि करिब 1.5 खर्ब रुपैयाँले घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। समाज कल्याण परिषदले परिषदको भवन जमिन प्रयोग गरी भाडा नतिर्ने व्यवसायमाथि रकम असुलीको प्रक्रिया अघि बढाएको छ। परिषदको आर्थिक प्रशासन नियमावली 2050 को नियम 62 को 4 मा परिषदले आफ्नो स्वामित्वमा रहेका एवं भोगाधिकार प्राप्त गरेका जमिन, जग्गा र भवन उपकरण निर्धारित प्रक्रिया अपनाई भाडामा दिन सक्ने व्यवस्था अनुसार भृकुटी मण्डप सञ्चालन कार्यालयबाट उपलब्ध गराएको जमिन भवन प्रयोग गरी निर्धारित भाडा नतिरेका व्यवसाय उप असुली प्रक्रिया अघि बढाइएको हो। महालेखा परीक्षकको कार्यालयले 2079 असार मसान्तसम्म असुल उपर गर्नुपर्ने भनी बक्यौतामा राखेका व्यवसायमाथि परिषदले असुली प्रक्रिया अघि बढाएको छ। महालेखाले 51 जना व्यवसायीको नाममा रहेको बक्यौता 5,82,64,786 रुपैयाँ सम्झौता बमोजिम रकम असुल गर्न परिषदलाई भनेको थियो। महालेखा परीक्षकको कार्यालयले सम्झौता भङ्ग गरी असुली प्रक्रियामा जानु भनेर स्पष्ट निर्देशन दिएकाले असुली प्रक्रिया अघि बढाइएको परिषदका भृकुटी मण्डप सञ्चालक कार्यालयका आर्थिक प्रशासन प्रमुख दुर्गा भट्टराईले जानकारी दिनुभयो।
महालेखा परीक्षकको प्रतिवेदनले हामीलाई प्रष्ट के भनेको छ भन्दाखेरि तपाईहरू अब सम्झौता भङ्ग गरेर असुली प्रक्रियामा जानु भनेर चाहिँ स्पष्ट निर्देशन दिएको छ। कार्यालय अथवा पसल राखेर भाडा नतिर्ने, अर्को चाहिँ पसल अथवा कार्यालय छोडेर भाडा नतिर्ने। हामीले चाहिँ असुली प्रक्रियामा चाहिँ लाने भनेर चाहिँ आरम्भ भइसकेको छ। मलाई लाग्छ 1-1.5 महिनाभित्रमा चाहिँ यो असुली प्रक्रियामा चाहिँ एउटा चाहिँ रिजल्ट निक्लिन्छ।
परिषदले गणेशमान सिंह अध्ययन प्रतिष्ठान, रिपोर्टर्स क्लब नेपाल, बालबालिकाको निम्ति गैर सरकारी महासंघ, राष्ट्रिय अपाङ्ग महासंघ, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय, नेपाल राष्ट्रिय अपाङ्ग मानव अधिकार संरक्षण मञ्च, नेपाल अपाङ्ग समाज बहुउद्देश्यीय संस्था limited, Nepal wheelchair club, Nepal photo पत्रकार महासंघ, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय, नेपाल पत्रकार महासंघ काठमाडौँ शाखा, लोकतान्त्रिक शहीद तथा घाइते समाज, उपभोक्ता मञ्च नेपाल, नेपाल अपाङ्ग समाज बहुउद्देश्यीय संस्था लिमिटेड, यशोदा कुमारी लगायत 51 जना उप असुली प्रक्रिया सुरु गरेको हो। त्यसैगरी सिजनल कार्यक्रम गरेर भाडा नतिरेका राइस ग्लोबल, नेपाल विद्यार्थी संघ र स्थानीय विकास मन्त्रालयले पनि परिषदलाई भाडा तिरेका छैनन्। यसैबीच परिषदले 2080 असार मसान्तसम्मको चारवटा भेन्डरको बहाल कर बराबरको 1 करोड 33 लाख रुपैयाँ काठमाडौँ महानगरपालिकालाई बुझाएको छ। बहाल करको विषयलाई लिएर परिषद र महानगरबीच विवाद चर्किएको थियो। 2049 सालमा टुडीखेलबाट भृकुटी मण्डप सारिएका 1400 व्यापारीको बहाल करको सवालमा भने त्रिपक्षीय छलफल गरी टुङ्गो लगाउने प्रयास भइरहेको आर्थिक प्रशासन प्रमुख भट्टराईले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको स्थलगत अनुगमन गर्नुभएको छ। केही दिनअघि राजस्व अनुसन्धान विभागले विमानस्थलको भन्सारबाट पास भएको तस्करीको सुनको अनुसन्धान जारी राखेका बेला बिहिबार अर्थमन्त्री डाक्टर महतले विमानस्थल भन्सारको निरीक्षण गर्नुभएको हो। सो क्रममा अर्थमन्त्री डाक्टर महतले विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताउनुभयो। उहाँले अपराध गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिरहेको भन्दै विमानस्थल भन्सारमा जडित प्रविधिलाई समयानुकूल स्तरोन्नति गर्नुपर्नेमा जोड दिँदै त्यसका लागि चाहिने प्रविधि, जनशक्ति अर्थ मन्त्रालयले पूरा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री महतले कुनै बहानामा सरकारी निकायहरूले उदासीनता देखाउने वा आफ्नो जिम्मेवारीमा क्रियाशील नहुने कुरा मान्य नहुने चेतावनी समेत दिनुभएको छ।
अपराध गर्ने मनसाय भएका, तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिराखेका हुन्छ। त्यसकारण हामीले हाम्रो प्रविधिलाई पनि त्यही अनुसार चाहिँ अपग्रेड गर्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो भन्सारलाई छलेर उनीहरूले त्यहाँ डिटेक्ट नै पत्तै लाउन नसक्ने हिसाबले चाहिँ फुत्किन नपाउनु, कुन चाहिँ अनयुजुअल मुभमेन्ट भइराखेको छ, हैन, ती कुराहरूलाई पनि हाम्रो जुन अनुसन्धानमा जोडिएका साथीहरूले चाहिँ त्यसबारेमा पनि निगरानी गरिराख्नुपर्छ र निगरानीको आधारमा सूचना आदान प्रदान गर्नुपर्छ। विभिन्न जिम्मेवारीमा भएका निकायहरूले एकअर्कालाई सहयोग गर्यो भने काहीँ एउटा पोइन्टबाट छलेर निस्क्यो, अर्को पोइन्टले त्यसलाई चाहिँ फेरि चाहिँ क्याप्चर गर्यो। यो त्यसकारण सबैको भूमिका हुनुपर्छ। एउटैको भूमिकाले पर्फेक्ट नतिजा आउँदैन, पुरा फुल प्रुफ नतिजा आउँदैन। सम्पूर्ण यो चाहिँ दुरुपयोग गर्ने हो, नाकालाई दुरुपयोग गर्ने, तस्करी गर्ने, बदमासी गर्ने, अवैध कारोबार गर्ने प्रवृत्तिलाई टोटल रोक्नको लागि सबै निकायको चाहिँ भूमिका र समन्वयकारी भूमिका आवश्यक छ। यिनै विषयमा हामीले छलफल पनि गऱ्यौँ र कुनै पनि हालतमा कुनै पनि बहानामा हामीले चाहिँ उदासीनता देखाउने या हामी चाहिँ आफ्नो जिम्मेवारीमा क्रियाशील नहुने त्यो चाहिँ मान्य हुन सक्दैन, त्यो कुरा स्पष्ट गरेको छ।
अर्थमन्त्री डाक्टर महतले आउँदा दिनमा कुनै पनि तहबाट कुनै पनि बहानामा कुनै पनि छुट नदिनेतर्फ सम्पूर्ण प्रयास गर्ने निर्देशन समेत दिनुभयो। विमानस्थलको भन्सारमा आधिकारिक व्यक्ति बाहेक जोसुकै व्यक्ति भए पनि भन्सारको निश्चित प्रक्रिया पूरा गरेर मात्रै प्रवेश दिन आग्रह समेत गर्नुभयो। यसअघि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतले पनि विमानस्थल भन्सार कार्यालयको निरीक्षण गर्नुभएको थियो। विमानस्थलको भन्सारबाटै ठूलो मात्रामा सुन पास भएको घटनापछि त्यसमा संलग्न नाइकेलाई खोजी गर्न सरकारलाई दबाव परेको छ। यस विषयमा सत्तारूढ दलसहित प्रतिपक्षी दलहरूले समेत अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दलले त उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै संसद नै अवरुद्ध पारेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 100 किलो सुन तस्करी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै नेकपा एमाले राष्ट्रिय सभाका दलका नेता देवेन्द्र दाहालले उपप्रधान एवं गृहमन्त्री श्रेष्ठको संलग्नता बिना यति ठूलो परिमाणमा सुन तस्कर हुनै नसक्ने दावी गर्दै अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग गर्नुभएको हो। उहाँले सुरक्षा व्यवस्थामा खटिएका कर्मचारी, भन्सार कर्मचारीलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताउनुभयो। सांसद दाहालले सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्न उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनु पर्ने र समितिमा राष्ट्रिय सभा सदस्यहरू पनि रहनुपर्ने माग समेत गर्नुभयो।
एउटा गम्भीर प्रश्न उठेकै छ, यस्तो गम्भीर घटना गृहमन्त्रीको संलग्नता बिना हुन सक्ला र सम्माननीय अध्यक्ष महोदय? त्यसैले यो विषय अब नैतिकताको विषय मात्र रहेन। हामीले अब यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ। यो त अब 3 गते राजीनामा दिएको भएदेखि त्यो नैतिकताको विषय हुन्थ्यो, किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो। अब त यो विषय त गृहमन्त्री, अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ। यो त नैतिकताको विषय मात्रै होइन सम्माननीय अध्यक्ष महोदय। नैतिकताको विषय भएको भए त उहाँले 3 गते नै राजीनामा दिनुहुन्थ्यो। अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन। त्यसैले यो सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन, उच्च स्तरीय छानबिन समिति, उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासिलो भयो भने संसदीय पनि हुनसक्छ, किनभने हामीले त्यो पनि हेरेका छौँ, संसदीय छानबिन समिति पनि हेरेका छौँ, त्यसले एउटा मुसो पनि पत्ता लगाउन सकेन। त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ, यो राष्ट्रिय सभाको पनि त्यसमा सहभागिता हुनुपर्छ त्यो छानबिन समितिमा।
एमाले सांसद दाहालले सुन तस्करीमा उच्च तहको नेतृत्व सामेल भए पनि अनुसन्धानको दायरामा ल्याउन नसकेको आरोप पनि लगाउनु भएको छ। हङकङबाट ब्रेक सुकै आवरणमा असार 29 मा भित्रिएको विमानस्थल भन्सार जाँचपास भएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले अघिल्लो मंगलबार सिंगला मंगल सडकबाट बरामद गरेको थियो। त्यस क्रममा एकजना भन्सार एजेन्ट र अर्का एक ट्याक्सी चालकलाई नियन्त्रणमा लिएको थियो।
अनुसन्धानमा हालसम्म विमानस्थल भन्सारका अधिकृत 2 खरिदार, 4 जना भन्सार कर्मचारी सहित 17 जना पक्राउ परिसकेका छन् भने बुधबार मात्रै सुन तस्करीसँग जोडिएका नरेश भनिने नुवाकोटका सुरेन्द्र तामाङ पनि पक्राउ परेका छन्। यस प्रकरणमा विगतमा गोर्खा विकास बैंक घोटाला प्रकरणमा मुछिएका र सेयर कारोबारमा विवादास्पद पृष्ठभूमि भएका व्यापारी राकेश कुमार अकोडिया पनि तानिएका छन्। विभागले बुधबार काठमाडौँको सोह्रखुट्टेमा रहेको कम्पनीको गोदाममा छापा मार्दा थप 1162 थान ब्रेकसु बरामद भएको छ, जसमध्ये प्रारम्भिक परीक्षणमा आधाभन्दा धेरै ब्रेकसु फुक्लिएको पाइएको छ। त्यसबाट तस्करले सुन झिकेर लगेको हुन सक्ने विभागको अनुमान छ। गोदामबाट ब्रेकसुबाट सुन पगाल्ने उपकरण एक थान र सुन तौलिने तुलो समेत भेटिएको विभागले जनाएको छ। मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएसँगै प्रमाणीकरणका लागि बाटो खुलेको छ। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले टेबल गर्नुभएको उक्त विधेयक बिहिबार बसेको बैठकले सर्वसम्मत रूपमा पारित गरेको हो। सो विधेयक राष्ट्रिय सभामै उत्पत्ति र पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार 31 गते संशोधनसहित विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट संशोधन स्वीकार गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो।
माननीय सदस्यहरू, अब म मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन। तसर्थ मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
यसअघि विधेयकबारे बोल्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मिटर ब्याज पीडितको पक्षमा सिंगो मुलुक रहेको उल्लेख गर्दै सामन्तवादका अवशेषहरूको अन्त्यका लागि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको बताउनुभयो। उहाँले विधेयकको रूप फेरिए पनि सार नफेरिएको प्रति माफी माग्दै आगामी दिनमा सरकारले त्यस्ता कमी कमजोरी नगर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
पीडितको पक्षमा मैले आज फेरि पनि उभिनु पर्दछ, सिङ्गो मुलुकले उभिनु पर्दछ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनहरू पीडितकै पक्षमा उभिने हो। सामन्तवादको अवशेषहरूको अन्तका लागि हामीहरू एकै ठाउँमा उभिनै पर्छ, उभिन्छौँ पनि। हामी कोही पनि सामन्तवादको अवशेषको पक्षमा कोही पनि उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिने रूप फेरे पनि, फेरिएर आए पनि त्यो विधेयकको सार चाहिँ फेरिएको छैन भन्ने मलाई फेरि लागिराखेको छ। वास्तवमा पीडकहरूलाई यो चाहिँ नि अनुचित लेनदेन गर्ने पीडकहरूलाई फेरि कानुनी दायराभित्र ल्याउने काम गर्छ यो विधेयकले। त्यसो भएको कारणले गर्दाखेरि सारभूत रूपमा सार चाहिँ नफेरिएको, रूप चाहिँ फेरिएको अवस्था आइपुग्नु पर्दाखेरि म दुखित छु। मैले चाहिँ नि माफी पनि चाहन्छु र फेरि अब आइन्दा आउँदा दिनहरूमा यसरी चाहिँ नि त्रुटिहरू, कमजोरीहरू सरकारको पक्षबाट चाहिँ नि नहुने कुराको पनि म प्रतिबद्धता चाहिँ नि यहाँ जाहेर गर्न चाहन्छु।
अब राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले उक्त विधेयक प्रमाणित गरी राष्ट्रपति कहाँ पठाउनुहुनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि भने विधेयकले कानूनको रूप लिई कार्यान्वयनमा आउनेछ। नेपाल राष्ट्र बैंकले आफ्नो गुनासो टिपाउन लघुवित्तबाट ऋण लिएका ऋणीहरूलाई आग्रह गरेको छ। लघुवित्तबाट ऋण लिएकाहरू आफू पीडित भएको बताउँदै आन्दोलनमा होमिएका बेला राष्ट्र बैंकले आफ्नो गुनासो टिपाउन ऋणीहरूलाई आग्रह गरेको छ। बिहिबार एक सूचना जारी गर्दै राष्ट्र बैंकले नियम बाहिर गई कुनै पनि लघुवित्त संस्थाले काम गरेको पाए कारवाही गर्ने स्पष्ट पारेको छ। राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाले निर्देशनको पालना नगरेको, तोकेभन्दा बढी ब्याजदर वा अन्य शुल्क लिएको, गैरकानूनी ढंगमा सम्पत्ति लिलामी गरेको, उद्यम व्यवसाय गर्न असहयोग गरेको लगायतका कारण भएमा टोल फ्री नम्बर मार्फत गुनासो दर्ता गर्न आग्रह गरेको छ। त्यस्तै gunaso.nrb.org.np बाट पनि निवेदन दिन सकिने जनाएको छ। लघुवित्तबाट ऋण लिएकाहरूले केही दिन यता काठमाडौँमा विरोध प्रदर्शन गर्दै आएका छन्। यसअघि लिएको ऋण मिनाहा गर्नुपर्ने, लघुवित्त संस्था खारेज गर्नुपर्ने जस्ता माग राखेर उनीहरू विरोधमा उत्रिएका हुन्। राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिको कार्यालयमा धरना दिएको छ।
बिहिबार बिहान सञ्जालले कार्यालय अघि भेला भई धरना दिएको हो। उनीहरूले बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्न, बजारको सटर र स्टलहरू खुला प्रतिस्पर्धा मार्फत भाडामा लगाउन माग गर्दै धरना दिएका हुन्। धरना कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिमिल्सिनाले कृषि क्षेत्रको आन्दोलन सुरु भएको बताउनुभयो। उहाँले सरकारले किसानको हक हित विरुद्धका नीतिहरू बनाउँदै गए आन्दोलन झनै चर्काउने चेतावनी समेत दिनुभयो।
यहाँ किसानले ल्याएको टमाटरहरू पोखिन्छ, 6 रुपियाँ किलोको टमाटर भनेर किसानलाई आरोप लगाएर बिचौलियाले पोख्छ र त्यसको भोलिपल्टै 65 रुपियाँ, पर्सिपल्ट 150 रुपियाँमा उपभोक्ताहरूलाई समेत मार पर्ने गरी जुन विकृतिहरू देखिएको छ त्यस विकृति र व्यथितिको अन्त गर्नको लागि यस केन्द्रीय बजार राष्ट्रकै एउटा ठुलो केन्द्रीय बजार भएकोले गर्दा यसलाई व्यवस्थित गर्न गराउनको लागि हामीले सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। यहाँको तरकारी तथा फलफुल व्यवस्थापन समितिको अध्यक्षलाई, मन्त्रीलाई हामीले पटक पटक ज्ञापन पत्र पनि बुझाएका छौँ। उहाँहरूले केही आश्वासन त दिनुभएको छ, तर चाहिँ यसको समस्या समाधान भएको छैन र यो समस्या छिटो समाधान होस् भन्ने राष्ट्रिय किसान सञ्जाल जोरदार माग गर्दछ।
उनीहरूले बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्न, बजारको सटर र स्टलहरू खुला प्रतिस्पर्धा मार्फत भाडामा लगाउन, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित गर्न लगायतका माग गरेका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्टदेखि नै शेयर बजारमा निरन्तर गिरावट आएको छ। सो क्रमले निरन्तरता पाउँदा गएको 4 दिनमै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 100.67 अङ्कले घटेर 2126.48 अङ्कमा ओर्लिएको हो। साताको पहिलो कारोबारको दिन अर्थात् चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएको दिन 63.24 अङ्कले बढेर नेप्से परिसूचक त्यसको भोलिपल्ट अर्थात् सोमबार 26.66 अङ्कमा 36.19 र बुधबार 8.11 अङ्कले घटेको थियो। आज बिहिबार भने बुधबारको तुलनामा 1.37% अर्थात् 29.71 अङ्कले घटेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै शेयर धितो कर्जाको जोखिम भार पुनरावलोकन गर्ने उल्लेख भएसँगै बढेको बजार त्यसपछि सबै शेयर धितो कर्जामा नभई 50 लाखभन्दा सानो कर्जाको मात्रै जोखिम भार घटेको राष्ट्र बैंकले बताएसँगै घट्न सुरु भएको हो। पछिल्ला 4 कारोबार दिनमा नेप्से परिसूचकसँगै शेयर पुँजीकरण पनि 1 खर्ब 47 अर्ब रुपैयाँले घटेको छ। आज 13वटै उपसूचकको परिसूचक घटेका छन्, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.65% घटेको छ। त्यसैगरी वित्त, होटल तथा पर्यटन र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ भने विकास बैंक, जलविद्युत, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। समाज कल्याण परिषदको भवन र जमिन प्रयोग गर्ने 51वटा संस्थाको दादागिरी, वर्षौंदेखिको बक्यौता नतिरेपछि असुलीको प्रक्रिया अघि बढाइयो। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएसँगै प्रमाणीकरणका लागि बाटो खुल्यो। ऋणीहरूको कुनै गुनासो भए टिपाउन राष्ट्र बैंकको आग्रह। र मौद्रिक नीति सार्वजनिक भएपछि मात्रै शेयर बजारमा 100 अङ्क माथिको गिरावट। नेप्से परिसूचकसँगै शेयर पुँजीकरण पनि करिब 1.5 खर्ब रुपैयाँले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।